कोशी प्रदेश सरकारले गत वैशाखमा आयोजना गरेको पहिलो लगानी सम्मेलनमा प्रतिबद्धता जनाइएका 50वटा परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेका छन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सम्मेलनपछि हरेक 3 महिनामा छलफल गरेर लगानीकर्तासँग परियोजनाहरू अगाडि बढाइने जानकारी दिए। सम्मेलनमा 51वटा परियोजनाको समझदारी पत्रमा हस्ताक्षर हुँदा कुल 1 खर्ब 57 अर्ब 38 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता भएको थियो। प्रदेश लगानी प्राधिकरणका कार्यकारी निर्देशक सरोज कोइरालाले 5 परियोजना पीडीएमा गएको बताए। बिहिबारको समीक्षा कार्यक्रममा कानुनी उल्झन समाधान गर्ने प्रयास पनि गरिएको जानकारी उनले दिए। नेकपा एमालेका उम्मेद्वार जीवन घिमिरेले मोरङ क्षेत्र नम्बर 4 का लागि 33 बुँदे प्रतिबद्धता शुक्रबार सार्वजनिक गरेका छन्। स्वास्थ्य, कृषि, पूर्वाधारलाई प्राथमिकता दिँदै उनले कटहरी, ग्रामथान र बेलबारीमा तरकारी पकेट क्षेत्र, जोरहाटमा कोल्ड स्टोर र तमोर चिसाङ डाइभर्सन परियोजना अघि बढाउने योजना सुनाए। घिमिरेले स्वास्थ्यतर्फ 100-100 शैय्याका अस्पताल, स्वास्थ्य बीमा सुविधा 1 लाख रुपियाँ कायम, रिङ रोड निर्माण, रेलवे स्टेसन, तटबन्ध र जग्गा वितरण योजनामा जोड दिएका छन्। युवाको रोजगारीका लागि विराटनगरमा सूचना प्रविधि हब स्थापना र भ्रष्टाचार नियन्त्रण पनि प्रमुख लक्ष्य रहेको उनले बताए। मोरङको गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयमा आयोजित 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन शुक्रबार सकिएको छ। Envisioning the Himalayan Future: Pathway to Sustainability and Development शीर्षकको सम्मेलन बिहिबारदेखि सुरु भएको थियो। सम्मेलनमा 194वटा अनुसन्धानमूलक लेख प्रस्तुत गरिएका थिए। कला, कानुन तथा शिक्षा, व्यवस्थापन, इन्जिनियरिङ, विज्ञान तथा प्रविधि र मेडिसिन एन्ड हेल्थ साइन्सका विषयमा छलफल गरिएको विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीले सम्मेलनले अन्तर्राष्ट्रिय सहकार्य र दिगो विकासमा टेवा पुग्ने बताए। विभिन्न देशका प्राध्यापकहरूले प्लेनरी तथा प्राविधिक सत्रमा कार्यपत्र प्रस्तुत गरेका थिए।